मैले आफ्नै रेस्टुरेन्ट पनि चलाएँ चाबेलमा। त्यसपछि चाहिँ अहिले आफ्नो गाउँमा म फर्केर आएको छु। आफ्नो गाउँमा आएर हाम्रो अब तपाईँको अहिले प्रदेश प्रदेश विकास भएको देखेर होइन एकदमै खुसी लागेको छ। पहिला काठमाडौँमा मात्रै विकास हुन्थ्यो, एक करोड काठमाडौँमा मात्रै प्लान हुन्थ्यो। अहिले चाहिँ तपाईँको प्रदेश प्रदेशमा एकदमै राम्रो विकासको गति देखेर चाहिँ हामी आफ्नै ठाउँ फर्किनुपर्छ र आफ्नै ठाउँमा आएर केही गर्न सकिन्छ भन्ने मैले सोच लिएर चाहिँ हाम्रो आफ्नै ठाउँ आफ्नै नगर उर्लाबारीलाई चाहिँ अघि बढाउनको निम्ति भनेर चाहिँ एउटा व्यवसाय सञ्चालन गर्न लागेको छु अथवा सञ्चालन आजदेखि सुरु भइसकेको छ। र यहाँहरू सबैजनाको साथ सहयोग मलाई अनिवार्य छ। यहाँले एकदम हौसला दिनु होला मलाई। र अब के भन्ने, यहाँको हौसला यहाँको साथ सधैँभरि मिलिरहेकोस्।
धन्यवाद।
उपस्थित भइदिनु भएकोमा सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो नगर प्रमुख हाम्रो मेयर खड्ग फाकाज्यू, त्यसै गरी मैले खासै धेरै चिन्ह त गर्न सकेको छुइनँ, भर्खरै भर्खरै आएको हुनाले। त्यसै गरी हाम्रो वडा अध्यक्ष हाम्रो बिरबल थापाज्यू, त्यसै गरी हाम्रो र सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथि ज्यूहरू। अब यो रेस्टुरेन्टको बारेमा अलिकति मैले थोरै भन्नै पर्ने हुन्छ। खासै मलाई भाषण दिन चाहिँ आउँदैन, म आफ्नो हिसाबले होइन सिधा हिसाबले दिनु पर्दाखेरि चाहिँ अब काठमाडौँमा मैले रेस्टुरेन्ट व्यवसाय भन्दा पनि पहिला काठमाडौँमा मैले करिब तपाईँको 4-5 वर्ष रेस्टुरेन्ट व्यवसायमै काम गरेँ एज अ इम्प्लोइ। त्यसपछि तपाईँको रेस्टुरेन्ट क्षेत्रमा अलिकति प्रेरित भएर 2 वर्ष जति मैले आफ्नै रेस्टुरेन्ट पनि चलाएँ चाबेलमा। त्यसपछि चाहिँ अहिले आफ्नो गाउँमा म फर्केर आएको छु। आफ्नो गाउँमा आएर हाम्रो अब तपाईँको अहिले प्रदेश प्रदेश विकास भएको देखेर होइन एकदमै खुसी लागेको छ। पहिला काठमाडौँमा मात्रै विकास हुन्थ्यो, एक करोड काठमाडौँमा मात्रै प्लान हुन्थ्यो। अहिले चाहिँ तपाईँको प्रदेश प्रदेशमा एकदमै राम्रो विकासको गति देखेर चाहिँ हामी आफ्नै ठाउँ फर्किनुपर्छ र आफ्नै ठाउँमा आएर केही गर्न सकिन्छ भन्ने मैले सोच लिएर चाहिँ हाम्रो आफ्नै ठाउँ आफ्नै नगर उर्लाबारीलाई चाहिँ अघि बढाउनको निम्ति भनेर चाहिँ एउटा व्यवसाय सञ्चालन गर्न लागेको छु अथवा सञ्चालन आजदेखि सुरु भइसकेको छ। र यहाँहरू सबैजनाको साथ सहयोग मलाई अनिवार्य छ। यहाँले एकदम हौसला दिनु होला मलाई। र अब के भन्ने, यहाँको हौसला यहाँको साथ सधैँभरि मिलिरहेकोस्।
दाजु नमस्कार। आज भर्खरै एउटा उर्लाबारीमा नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर आज एउटा यहाँ टोटला रेस्टो बार सञ्चालनमा आएको छ। सर्वप्रथम दुवैजना सञ्चालकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
सञ्चालक हुनुहुन्छ प्रताप लामा, जो नेपाली तारा सिजन 3 का विजेता पनि हुनुहुन्छ र युवा व्यवसायी नितम चौहान, दुवैजना सञ्चालक भएर भर्खरै सञ्चालनमा ल्याउनु भएको छ। यो जुन तपाईँले सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य बारेमा बताइदिनुहोस् न।
यसको मुख्य उद्देश्य भनेको चाहिँ अब तपाईँको हाम्रो यो उर्लाबारी नगरलाई अलिकति तपाईँको विकासको गतिमा अगाडि ल्याउनु नै हो हाम्रो मुख्य उद्देश्य चाहिँ। जसरी हाम्रो नजिकको सहरहरू दमकहरू होइन, त्यसै गरी इटहरीहरू, पथरी पनि एकदमै अहिले विकासको क्रममा छ होइन। त्यही क्रममा हामीले आफ्नो उर्लाबारी क्षेत्र, हाम्रो उर्लाबारी सुन्दर नगरी उर्लाबारीलाई पनि होइन तपाईँको यो अलिकति विकासको गतिमा बढाउनुपर्छ। र यहाँ हाम्रो तपाईँको उर्लाबारीमा चाहिँ एउटा तपाईँको स्वच्छ सफा र अलिकति तपाईँको एउटा रेस्टुरेन्टको खाँचो थियो होइन, शान्त वातावरणमा बसेर खाना चाहनेहरूको लागि अलिकति राम्रो ठाउँमा बसेर खान चाहने त्यस्ता व्यक्तित्वहरूको लागि एउटा खाँचो थियो रेस्टुरेन्ट जस्तो लागेर चाहिँ होइन हामीले सञ्चालनमा ल्याएका हौँ। हेर्नुहोस्,
जस्तो यो टोटलाका विशेषताहरू के छन्, सेवाहरू के छन्, अलिकति बताइदिनुहोस् न।
सेवाहरू भनेको चाहिँ तपाईँको हाम्रो मुख्य कुरा त हाम्रो सरसफाइ होइन, तपाईँको हाइजेनिक फुडहरूमा हामी फोकस गरेका छौँ। खाना एकदमै राम्रो र तपाईँको एकदम सफा खानामा फोकस।
त्यसपछि तपाईँको साङ्गीतिक वातावरण, हाम्रो तपाईँको हरेक साँझ यहाँ तपाईँको लाइभ म्युजिक हुन्छ, विभिन्न कलाकारहरू आएर हरेक साँझ कार्यक्रम गर्नुहुन्छ। तपाईँको साङ्गीतिक वातावरणमा एकदमै मिठा खानाहरू, त्यसपछि तपाईँहरूको पारिवारिक वातावरण पनि तपाईँहरूको किड्स जोन, बच्चाहरूको लागि खेल्ने एउटा एरिया छुट्याइदिएका छौँ, त्यहाँ खेल्ने कुराहरू छन् होइन। त्यसै गरी युवाहरूको लागि तपाईँको लाइभ गेमको स्क्रिनिङ, प्रोजेक्टरमा बसेर उहाँहरूले गेम हेर्दै होइन तपाईँको खानाको मजा लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको अब तपाईँको हाम्रो कफी जोन बेग्लै, त्यसै गरी कपाल जोन बेग्लै होइन, एउटा तपाईँको पार्टी हल, तपाईँको सेमिनार, कुनै पनि विवाह पार्टीहरूको लागि पनि हामीले हल उपलब्ध गराउँछौँ हाम्रो विशेषता। त्यसपछि तपाईँको सानोतिनो मिटिङहरू, कर्पोरेट मिटिङहरू पनि हामीले स्पेस उपलब्ध गराउँछौँ। समग्रमा भन्नुपर्दा सबै वर्गलाई हामीले लक्षित गरेर रेस्टुरेन्ट सञ्चालनमा ल्याएको।
जस्तो नेपाल सरकारले अहिले भ्रमण वर्ष भनेर 2020लाई घोषणा गरिसकेको अवस्था छ, अहिले नेपाल भ्रमण वर्ष चलिरहेको छ होइन।
हजुर,
यसकै आसपासमा तपाईँहरूले जुन यो उल्लाबारीमा एउटा भव्य रूपमा एउटा टोटला रेस्टुरेन्ट एन्ड बार सञ्चालन गर्नुभएको छ होइन, कतिको साथ सहयोग पाउँछु भन्ने अपेक्षा छ?
यस्तो हुन्छ, अब राम्रो कुराको जसले पनि सपोर्ट गरिहाल्नुहुन्छ होइन। अब आफूले राम्रो गर्नुपर्छ, सबभन्दा पहिलो कुरा चाहिँ आफूले राम्रो र एकदम लगनशील भएर लाग्यो भने सबैको साथ सपोर्ट पाइन्छ।
जस्तो यस्तो अब तपाईँहरूको रातिको कार्यक्रम हुँदाखेरि अब झैझगडा विभिन्न कारणहरू पनि हुन्छ, जस्तो यस्ता कारणले गर्दाखेरि तपाईँहरूको यस अगाडि पनि उल्लाबारीमा सञ्चालन भएको बन्द भएको अवस्था पनि छ, त्यतातिर तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो हुन्छ, तपाईँको झै झगडा भनेको तपाईँको ती दिनहरूमा अलिक पुरानो दिन जस्तो लाग्छ मलाई। अब मान्छेहरू धेरै नै अब तपाईँको धेरै नै एजुकेटेड भइसक्नु भएको छ होइन। अब झै झगडाभन्दा टाढा बसेर अब तपाईँको हामीले झै झगडालाई कसरी हेर्छौँ भने हामी मेन कुरा त झै झगडा हुने कारणहरू के के हुन्, त्यस्ता कारक तत्त्वहरूलाई हामीले सुरुदेखि नै हामीले अवलोकन गरिरहेका छौँ। र त्यसपछि हामीले सेक्युरिटीका कुराहरूमा धेरै नै राम्रो सेक्युरिटी गरिरहेका छौँ। हाम्रो सेक्युरिटी गार्डहरू हामीले बाउन्सर राखेका छैनौँ होइन। बाउन्सर राख्दाखेरि चाहिँ तपाईँको कस्टमरहरूलाई बाउन्सरले गर्ने एउटा व्यवहारभन्दा तपाईँको एउटा सेक्युरिटी गार्डले सल्युट हानेर गर्ने व्यवहार चाहिँ अझै हामीलाई उच्च लाग्छ। त्यही भएर हामीले चाहिँ बरु सेक्युरिटी गार्डहरूको हामीले व्यवस्था गरेका छौँ। हामीले चारैतर्फ सिसी क्यामेराहरू फिट गरेका छौँ। त्यसै गरी हाम्रो प्रशासन एकदमै नजिक हुनुहुन्छ होइन, प्रशासनको पनि हामीले साथ सहयोगको आशा गरेका छौँ होइन। उहाँहरूसँग हामी एकदमै प्रत्यक्ष समन्वय गरेर अगाडि बढ्छौँ। जस्तो कि तपाईँको झगडा भयो, झगडा त भइहाल्छ, हेर्नुहोस् मान्छेको मनमुटाव हुन्छ, तपाईँको रिस भन्ने कुरा आइहाल्छ, झगडा भयो। त्यस्तो अवस्थामा तपाईँको बाउन्सर लगाएर हामी कन्ट्रोल गर्ने भन्दा पनि हामी प्रशासनको सहयोग लिने चाहिँ हाम्रो एउटा समन्वय भएको।
जस्तो अब तपाईँहरूको स्थानीय तह प्रहरी प्रशासनहरूसँग चाहिँ कस्तो समन्वयकारी भूमिका भइरहेछ अहिले?
उहाँहरूसँग अब आजको हाम्रो कार्यक्रममा उहाँहरू उपस्थित हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई विशिष्ट अतिथिको रूपमा बोलाएका थियौँ होइन। उहाँहरूले आज बोल्नुभएको भनाइअनुसार उहाँहरूले एकदमै साथ सहयोगको हामीलाई एउटा प्रतिबद्धता गर्नुभएको छ उहाँहरूले।
जस्तो अब तपाईँ नेपाली तारा सिजन 3 को विजेता हुनुभयो, अहिले तपाईँ यो व्यवसाय क्षेत्रमा युवा अवस्थामा हुनुहुन्छ, आफ्नै ठाउँमा केही गरौँ भन्ने उद्देश्यको साथ जुन काम गरिरहनु भएको छ, कसरी चाहिँ यो तपाईँले रेस्टुरेन्ट व्यवसायतिर चाहिँ हात हाल्नुभयो?
हजुर, यसको फेरि कहानी अलिक लामै छ होइन, कहानी अलिक लामै छ। म तपाईँको रेस्टुरेन्ट व्यवसायमा तपाईँको मैले करिब 6-7 वर्ष चाहिँ तपाईँको रेस्टुरेन्टमा मैले गीत गाउने गर्थेँ पहिला। रेस्टुरेन्टमा तपाईँको 6-7 वर्ष म एउटा एज ए इम्प्लोइ नै भन्नु पऱ्यो, गीत गाउने भएपछि रेस्टुरेन्टमा 6-7 वर्ष घुमेर तपाईँको दरबार मार्ग ठमेलमा एकदमै भिजेको मान्छे होइन। त्यसपछि तपाईँको यो अटोमेटिक इन्ट्रेस्ट त भइहाल्छ, तपाईँको जुन कुरामा बढी दल्लिएपछि तपाईँको फलामलाई पनि चुम्बकसँग घोर्दा गर्दा गर्दा पनि फलाममा पनि अलिकति तपाईँको म्याग्नेट पावर त आउँछ, त्यस्तै भएको होला सायद। त्यसपछि तपाईँको मैले चाबेलमा पनि 2 वर्ष जति रेस्टुरेन्ट सञ्चालन गरेँ। र अब त्यही हो, अब तपाईँको प्रोफेसनलाई अब कसरी लिनु अब यसलाई, अब पहिला यसमा काम गर्न थालियो, त्यो हुँदा हुँदै अब यसैमा बढी इन्ट्रेस्ट जाग्यो भनौँ न सिधै कुरा।
जस्तो अब तपाईँको गीत सङ्गीतको पाटो फरक पाटो, व्यवसाय फरक पाटो हो होइन, अब तपाईँको गीत सङ्गीतको पाटो चाहिँ कसरी बढ्छ अगाडि?
हजुर, यो कन्टिन्यू हुन्छ तपाईँको। अब यो व्यवसाय मात्रै यसलाई पूर्ण व्यवसाय भन्न सकिँदैन, जस्तो व्यवसाय त व्यवसाय नै हो, तर सङ्गीतै छोडेर गरेको पूर्ण व्यवसाय भन्न सकिँदैन। यसमा सङ्गीत पनि एड छ, तपाईँको हरेक साँझ हाम्रो साङ्गीतिक कार्यक्रम हुन्छ। त्यसको मतलब सङ्गीत र तपाईँको व्यवसायलाई लगभग मैले अलिकति जोडेर लान खोजिरहेको छु।
जस्तो तपाईँको गीत सङ्गीतको पाटो सँगसँगै हुन्छ, व्यवसाय पनि सँगसँगै बढ्छ।
लगभग त्यस्तै नै छ।
यो रेस्टुरेन्टमा लगानी चाहिँ तपाईँको कति भएको छ?
यसको तपाईँको लगानी हामीले करिब तपाईँको 1 करोड 30 लाखभन्दा माथिको लगानी हामीले गरेका छौँ।
कति क्षमता यहाँ अट्ने क्षमता छ?
हाम्रो तपाईँको सेवा क्षमतामा हामीले लगभग 1000भन्दा माथि।
हजारभन्दा बढी।
हजुर।
अब आज भर्खर उद्घाटन भएको छ होइन, अब तपाईँहरूको साङ्गीतिक क्षेत्रमा अब कस्ता कस्ता कलाकारहरूलाई चाहिँ ल्याउने सम्भावना छ?
हजुर। यो त हाम्रो मेन उद्देश्य भनेको तपाईँको खाना र दोस्रो उद्देश्य भनेको सङ्गीत हो। हामी दुइटालाई सँगै लान खोज्दैछौँ भनेपछि हाम्रो तपाईँको महिनामा एउटा राष्ट्रिय तथा राष्ट्रिय भए पनि अन्तर्राष्ट्रिय भए पनि एउटा कलाकार हामीले ल्याउने जमर्को गर्नेछौँ। र हाम्रो यही 15 तारिक, 15 गते, माघ 15 गते, 29 तारिक, जनवरी 29 तारिक हाम्रो इन्डियाबाट हामीले हाम्रो अन्तर्राष्ट्रिय कलाकार हाम्रो अर्को मुखर्जी, उर्बान फोक सिङ्गर, उहाँलाई हामी ल्याउँदैछौँ। उहाँको कार्यक्रम छ। यसको बारेमा नि अब भोलि पर्सिदेखि अब अलिकति प्रचार प्रसार हुनेछ।
अनि साथै यहाँको लोकल म्युजिसियनहरूलाई पनि हामी प्रमोट गर्नेछौँ। अब स्थानीय प्रतिभालाई पनि चान्स दिन्छौँ।
स्थानीय प्रतिभाहरूलाई पनि तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब हामीले एउटा नयाँ प्रयास गरेका छौँ नयाँ ठाउँमा, होइन, नयाँ ठाउँ नभनौँ, यो ठाउँको लागि चाहिँ नयाँ नयाँ टेस्ट भनौँ न, एउटा नयाँ नौलो कुरा, सबै खालको सुविधा दिने हामी कोसिस गर्नेछौँ।
नौलो कुरो हो यो,
र जति पनि युट्युब हेरेर हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने यहाँहरूले एकचोटि आएर यहाँ भिजिट गरिदिनु होला अनि हामीलाई सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हामीले सेवा गर्ने मौका दिनु होला।
सेवा गर्ने
धन्यवाद, समय दिनुभयो प्रताप सर र नितम सर दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much.
धन्यवाद।
Thank you.